मौसम थियो बसन्त, बल्थ्यो मायाको दियो, हाम्रो माया प्रीति साँच्चै साँच्चै अनौठो थियो। पैसा इम्पोर्टेन्ट हो, तर पैसा सबै कुरा होइन। लाइफ हुँदाखेरि होइन, पैसाको पछि मात्रै नदौडिनुहोस्, कमाउनु पनि अनि रमाउनु पनि क्या, that's life क्या। कोही मान्छे चाहिँ पैसाको पछि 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 भाग्दा भाग्दै बुढा भइहाल्छ होइन, उसले त्यो रमाइलो के हो थाहै पाउँदैन क्या। करोडौँ कमाए पनि के गर्ने गाइस, मर्दाखेरि स्वर्ग लाने होइन क्यारे, लाने लान्छ त। छिन छिन छिनमै याद आउँछ किन हो, साँचेको माया कसलाई हो, दिन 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 गन्दै बित्छ मेरो दिन, नदेख्दा तिमीलाई एकैछिन। मलाई कतै होटेलहरू खोल्नुहुन्छ भने सम्पर्क गर्नुहोस्। म मोमो पकाउँछु, चाउमिन पकाउँछु, मासु पकाउँछु, भात पकाउँछु होइन, किमा नुडल्स पकाउँछु, सिङ्गडा पकाउँछु, जुन एसियन फुडहरू हुन्छ नि नेपालीले खाने, त्यो सबै पकाउन सक्छु क्या। So if you open any restaurant and hotel, please contact me. Okay guys, मैले चाहिँ फाइनली सिधाएँ। ए फेरि फुकुनी भन्छ हाम्रोतिर, सठे भन्छ, सठे फुकुनी सठे के भन्छ। यो कहाँको आधा आधा खाने हो। कोही कोही मान्छेले चाहिँ यस्तो पिसले 3 गाँस बनाउँछ, तर म त एक गाँस बनाइदिन्छु। निन्द्रा लाग्यो मलाई। सबै काम सकेँ, अब मात्रै पकाउनु बाँकी छ। हुनु पर्यो क्या माल, अनि बल्ल मोमो हुन्छ। ए यो मैदा होइन, मैदा पनि मुछेर यस्तो बनाइसकेँ। म त खतरा पकाउँछु फेरि मोमो भरे हेर्नु है कस्तो पकाउँछु। प्याज आधा काट्दैछु यहाँ, प्याज र मासु मिक्स भइसक्यो होइन। मासु यहाँ छ, एकजनाले त यो त इनफ हुन्छ होइन, यो एकजना त खानै सकिँदैन, तैपनि आज खान नसकिने भोलि बिहान खान्छु। मासु काट्नलाई चाहिँ यत्रो ठुलो खुकुरी लिएर आएँ, यत्रो ठुलो। यसलाई अस्ति एउटा यो कटिङ बोर्ड उडाइदिएँ मैले खुकुरीले, कटिङ बोर्डलाई खुकुरीले यहाँ मासु राखेर यसरी काटेको मासु चाहिँ होइन, कटिङ बोर्ड चाहिँ दुई टुक्रा भइदियो क्या अस्ति भर्खर। Hello everyone, welcome to my another video. Please don't forget for subscribe my YouTube and like, comment, share also. सबैजनालाई नमस्ते छ, म चाहिँ बिरन राई। मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु नभुल्नु होला अनि लाइक कमेन्ट सेयर पनि गरिदिनु होला, किनकि म चाहिँ नयाँ युट्युबर हो होइन, त्यसैले एकदमै तपाईँहरूको साथ सपोर्टको खाँचो छ। यतिखेर चाहिँ एकदमै सुरुवाती अवस्थामा चाहिँ साथ सपोर्टको खाँचो रहन्छ नि त, पछि त ग्रो बिस्तारै भइहालिन्छ। आज चाहिँ म हेर्न सक्नुहुन्छ होइन, मेरो सामानहरू पुरै तल ल देख्नु भएको छ नि। के गर्न लागिरहेको छु भन्दाखेरि चाहिँ एक्लैले घरमा मोमो पकाउने भनेर प्लानिङ गरेँ क्या मैले चाहिँ। केटाहरूले अब दिउँसो चाहिँ मोमो खानुपर्छ भनिरहेको थिएँ, तर अब मैले अहिलेसम्म कुरेँ होइन, केटाहरूले कलै गरेनन्। कल नगरेपछि चाहिँ मलाई त मोमो खानु मन लागिरहेको थियो। अनि आज हाम्रो गाउँमा सुँगुर्नी मारेको थियो, अनि अब मासु पनि छ, अनि अब मैदा सैदाहरू त सबै अब घरमै छ होइन। अनि मैले चाहिँ घरमै एक्लै बनाइ खान्छु भन्ने खालको प्लानिङ भयो। अनि फेरि बाउ र आमाले चाहिँ मोमोहरू खासै मन पराउँदैनन् क्या, बाउले त झनै मनै पराउँदैन, खाँदैन नै। अनि आमाले चाहिँ हल्का 2-3 पिस खान्छ, अनि आमाहरूले चाहिँ भात खाएर सुतिसक्नुभयो। र मैले चाहिँ मोमो पकाउने भनेर पुरै प्लानिङ गरेर चाहिँ पुरै रेडी गरिसकेँ सामानहरू होइन। हेर्न सक्नुहुन्छ यो मैदा होइन, मैदा पनि मुछेर यस्तो बनाइसकेँ। म त खतरा पकाउँछु फेरि मोमो भरे हेर्नु है कस्तो पकाउँछु। अनि त्यस पछाडि प्याज आधा काट्दैछु होइन, यी प्याज आधा काट्दैछु। यहाँ छ यी प्याज, प्याज यस्तो छ यी, यहाँ प्याज देख्नुभयो। अनि ट्याक्कै मासु मासु यहाँ छ, एकजनाले त यो त इनफ हुन्छ होइन, यो एकजना त खानै सकिँदैन, तैपनि आज खान नसकिने भोलि बिहान खान्छु होइन। अनि ट्याक्कै अब यो पिस्ने सिस्ने पनि छ सबै, यो रोलहरू पनि राम्रै गर्छु है म चाहिँ, मोमो चाहिँ राम्रै पकाउँछु भनौँ न, भरै हेर्नु न कस्तो पकाउँछु होइन। अनि ट्याक्कै आज खासमा चाहिँ केटाहरूले खाने भनिरहेको थिएँ कि केटाहरूले फोनै गरेनन् होइन। अघि 3 केजी मासु ल्याएको थिएँ, अनि बेलुका मोमो खानुपर्छ कल गर्छौँ भनेको थियो, सायद केटाहरू कहाँ खेलिरहेछन् तिनीहरू, आज मोमो तिनीहरूले खाएनन्। अनि मैले चाहिँ युट्युब भ्लग पनि लिने अनि मोमो पनि खाने भनिरहेको थिएँ केटाहरूसँग। कल नगरेपछि चाहिँ मलाई त मोमो खान मन लागेको थियो, अनि फेरि मलाई खान मन लागिसकेपछि चाहिँ म एक्लै पनि पकाउनु त्यति गाह्रो लाग्दैन क्या, पकाइहाल्छु क्या। अनि राति पनि अबेलो सुत्ने गर्छु नि त, अनि राति त्यति निन्द्रा लाग्दैन। अहिले कति नै बज्यो र 8 बज्दैछ, 10 बजीसम्म त म सकिहाल्छु। म चाहिँ गाइस प्याज काट्दैछु होइन, प्याज काटेर काटिसकेपछि फेरि मासु काट्छु, किमा क्या किमा। अब त्यो ग्राइन्डर मेसिन हुन्छ नि किमाहरू काट्ने, त्यो ल्याउनु पर्ने थियो यार, मैले बिर्सिहाल्छु क्या। सदरमुकाम गएको बेला ल्याउनु भन्छु, ल्याउ के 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 हुन्छ बिर्सिहाल्छु, खालि हतार हुन्छ है। अनि लास्टमा नत्र त किमाहरू त त्यसले छिटो काट्छ नि त। यो प्याजहरू मेरो कटाइ कस्तो छ देख्नु भएको छ होला नि होइन, मेरो प्याज कटाइ कस्तो छ हेर्नु होला। राम्रो काटिरहेको छैन भने कमेन्टमा, comment in the below okay guys, यो के प्याज कटाइ भएन है भनिदिनु होला। मोमो मसला, मोमोको किमाहरू मिक्स गर्न पनि आउँछ, प्याज काट्न पनि आउँछ होइन। अनि मोमोलाई जस्तै किमा कसरी तयार पार्नुपर्छ त्यो पनि सबै थाहा छ मलाई। अनि मोमो डोल्ला डोल्ली पार्न पनि सबै थाहा छ। स्पेसल क्या, म त कुकम्यान गर्न सक्छु नि, म त कुकम्यान गर्न सक्ने मान्छे हो क्या खासमा होइन। सबै रेडी गरिसकेँ र मजाले धोएर ल्याएँ मैले। र यहाँ चाहिँ गाउँतिर चाहिँ कस्तो हुन्छ भने धारा अलि टाढो हुन्छ नि त, किचनमै धारा हुँदैन क्या, अनि उता जानुपर्छ धारामा, धारा गयो आयो गयो आयो, झ्याउ लाग्ने मलाई त्यो चाहिँ। पछि चाहिँ किचनमै धारा भएको किचन बनाउँछु त्यस्तो प्लानिङ गरिरहेको छु पछि, अलिक धेरै पछि। अनि यसरी सट्ट कति बज्यो, 8 बजे छ, 10 बजी 2 घन्टामा त फिनिस गर्छु गाइस। मैले मासु काट्नलाई चाहिँ यत्रो ठुलो खुकुरी लिएर आएँ, यत्रो ठुलो। यो खुकुरी पनि दामी बनाइदिएछ हौ, भर्खर भर्खर 4-5 महिना पहिला किनेको खुकुरी। अब यसले त मासु काट्नै सक्दैन क्या, यसले टाङ्की जम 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 हान्छु मासु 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 अलिकति ग्राइन्डर भए त सजिलो हुन्थ्यो यार। यो क्या यो किमा त सानो सानो काट्नुपर्छ नि त गाइस यार, यसले चाहिँ साँच्चै तनाव दिन्छ जस्तो लाग्यो मलाई यार। ल हुँदैन जस्तो छ यसले पनि, छ्याक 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 हान्न पाए पो गाइस। यो त ठुलो किमा हुन्छ भने त तनाव दिन्छ त यार। ल यसले हुँदैन होला, तनाव छ हौ। मैले चाहिँ सोचिरहेको ठुलोले छिटो छिटो हुन्छ होला भनेको, भएन। यसलाई त सानोले त कसरी काट्ने हो कटिङ बोर्डमा किमा कसरी काट्दा ठिक हुन्छ गाइजहरू भनिदिनुहोस् त तपाईँहरूले यार। यो तरिकाले त मलाई त 2 घन्टा लाग्ने भयो किमा काट्न यार। अर्कोचोटि म बनाउँदाखेरि चाहिँ म मेसिन ल्याउँछु क्या। विदेशतिर सस्तो पाउँछ कि मेसिन, तर ठुलो तनाव हुन्छ क्या ल्याउनको लागि। अब प्लेनमा 30 केजीको ऊ मात्रै दिया हुन्छ, लगेज दिया हुन्छ होइन। अब 30 केजीदेखि माथि भयो भने चाहिँ निकालिदिन्छ। विदेशबाट आउँदाखेरि प्रायः जसो एयरलाइन्सले दिने भनेको 30 केजी लगेज र 7 केजी ह्यान्डब्याग हो। अनि त्यो 30 केजी लगेज त सानो सानो हाम्रो सामान के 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 हाल्दै पुगिहाल्छ। अनि आफ्नो मनपर्ने सामानहरू नै ल्याउन पाइँदैन क्या। न त यो किमा काट्ने सामानहरू ल्याउने मेरो मन थियो, त्यो पनि ल्याउन पाएन।
भ्याकेसन आइराख्ने मान्छेलाई चाहिँ फेरि ल्याउनु सक्छ है, किनकि ऊ त भ्याकेसन आउँछ भने त प्रत्येक दुई दुई साल एक सालमा आउँछ नि त, त्यस्तोहरूलाई चाहिँ ल्याउनु सक्छ। म चाहिँ गाइज विदेशबाट भ्याकेसन चाहिँ छुट्टीमा चाहिँ कहिले आउनै मन लाग्दैन क्या, किनकि जब गाउँघर आइसकेपछि त्यो विदेशको जुन खटाइहरू सम्झिँदाखेरि फेरि फर्केर जानै मन लाग्दैन मलाई चाहिँ। त्यही भएर म कहिल्यै पनि भ्याकेसनमा आउँदिनँ क्या, आउँदाखेरि एकैचोटि आइदिने हो होइन, बसिदिने अलि लङ टाइम, अनि आएपछि एकैचोटि आइदिन्छु क्या, त्यस्तो खालको म चाहिँ। मैले चाहिँ किमा नि काटिसकेँ होइन, ठ्याक्कै हेर्न सक्नुहुन्छ है, किमा पनि मैले काटिसकेँ, अनि प्याज पनि मैले काटिसकेँ, मोमो मसला नि मैले तयार गरिसकेँ। अब यसले चाहिँ के गर्ने त, यो चाहिँ अलिक ठुलो छ कि त्यसैले किमा चाहिँ यहाँ मोल्ने क्या। यो जुन ऊ चाहिँ अलिक गिल्लो भयो कि क्या हो, अघि त ठिकै थियो। यसले यहाँ राख्ने, ट्याक्कै प्याज र ऊ यसो राखिदिने होइन, ट्याक्कै यसरी हालिदिने। प्याज र मासु मिक्स भइसक्यो होइन। अब यसमा चाहिँ तेल, मोमो मसला, नुन सुन सबै एकुरेट हाल्नुपर्छ क्या। नुन, मोमो मसला अनि तेलहरू सबै हालेर अनि पुरै मोल्नुपर्छ, अनि बल्ल किमा तयार हुन्छ। मासुको किमा त तयार भयो। अब यसलाई चाहिँ टेस्टी बनाउनलाई चाहिँ के गर्ने त, मोमो मसला हाल्नु पर्यो। मोमो मसला टक्कै चारैतिर छर्काउनु पर्यो होइन। ए यसैले टेस्ट दिने हो नि त भरे। फेरि यो finally guys keema is ready होइन। अब यसलाई चाहिँ झ्याप्पै यसलाई सर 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 पिल्ने अनि पोका पार्दै पेचेक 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 पार्दै मोमो भाँडामा हाल्ने। पिल्न सुरु गरेँ गाइज मैले होइन। अब पिल्दै यो नाङ्लोमा राख्ने हो। नाङ्लो देख्नुभयो यो, यसमा राखेपछि 20वटासम्म अट्छ, 1 2 3 4, अनि ट्याक्कै त्यति पिलाइसके जस्तै यहाँ राखिसकेपछि भरे किमा हाल्दै पोका पार्दै मोमो भाँडामा हाल्ने हो। देख्नुभयो, देख्नुभयो कस्तो पेल दिन्छु। ए यस्तो हुनु पर्यो क्या माल, अनि बल्ल मोमो हुन्छ। यसले चाहिँ फाइनली सिधाएँ भन्दा पनि हल्का चाहिँ यहाँ यो अटेन क्या, यसले त चाहिँ नाङ्लो भन्छ होइन, हाम्रो गाउँतिर चाहिँ नाङ्लो भन्छ। यसमा अटेन अनि हल्का अझै पनि त्यहाँ छ, यस्तो बनाउने त्यहाँ पनि छ। अनि यसले चाहिँ म फाइनली के गर्छु त, अब पोका पार्दै पोका पार्दै पोका पार्दै मोमो भाँडामा हाल्छु। अब पोका पार्दै मोमो भाँडामा हाल्छु। It's ready now, ready now है। अब यसमा चाहिँ के गर्ने त, बनाउनुभन्दा पहिला सबैभन्दा पहिला तेल हाल्नुपर्छ गाइस यहाँ होइन, नत्र भरे डढ्छ। सबै प्रोसेसिङ थाहा छ नि। यहाँ चाहिँ पुरै यसरी यी तेल छर्काउनु पर्छ अनि हातले यसो गर्ने क्या। यसो गर्नु कारण चाहिँ के भन्दा भरै डढ्दैन क्या, मोमो मजाले निस्किन्छ क्या। ए तेल यसरी हाल्नुपर्छ, बुझ्नुभयो? यसरी हाल्ने होइन, ट्याक्कै लिने, फु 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 गर्ने। अब किमा हाल्ने, कति अब यहाँ कति अट्छ त होइन, त्यति किमा हाल्ने। ठ्याक्कै यसरी किमा हालिसकेपछि यसलाई के गर्ने भन्दाखेरि पहिला यसरी यसरी यता र उताको मिलाउने छेउ पाटा मिलाउने, अनि ट्याक्कै यहाँबाट यसरी हात लगेर यहाँ होइन, बुढी औँलाले चेप्ने, यो अगाडिकोले फाल्ने, यी यसरी फाल्ने, यी यसरी फाल्ने, यसरी फाल्ने, यसरी फाल्ने, लास्टमा के भयो? मोमो भयो, मोमो भयो। देख्नुभयो कस्तो बनाउँछु, देख्नुभयो? मोमो हो, यस्तो हो क्या मोमो भनेको चाहिँ गाइज। अर्को नि खस्यो, म चाहिँ बनाउँदैछु है गाइज। सबै काम सकेँ, अब मात्रै पकाउनु बाँकी छ। यो यहाँ भयो होइन, यहाँ कतिवटा 30वटा होला, यहाँ 20वटा छ, जम्मा 50वटा। बनाउनुलाई लगभग 1 घन्टा लाग्यो मलाई। ठिकै बनाउँछु होला नि होइन, यो यतिको ठिकै छ। मोमो बनाइ मेरो कस्तो छ कमेन्ट बिलो गर्नु होला गाइज। अनि यो चाहिँ मैले सुपको लागि क्या, यो चाहिँ सुपको लागि तयार पारेको। अनि अरू अरू अब मैले ट्याक्कै आगोमा पकाउँछु होइन, पकाउँछु अनि लास्टमा पाकिसकेपछि झ्यापकी झ्याप खान्छु। सबै उताको काम सकेर चाहिँ मैले चाहिँ लिएर चुल्हामा बसाइसकेँ होइन। हाम्रोतिर चाहिँ प्रायः युज हुने भनेको यस्तै आगो हो, दाउरामा पोलेको आगो हो। अब ग्यासहरू नि चलाउनेले चाहिँ चलाउँछन्, तर अब ग्यास चाहिँ अलिकति अब हाम्रोतिर चाहिँ जङ्गल फ्री छ नि त, आफ्नै जङ्गलको दाउरा पाइन्छ, दाउरा किन्नु पाइँदैन, अनि यही सस्तो हुन्छ। त्यसैले हाम्रो चाहिँ यही चुल्हा चाहिँ यसै आगोमा प्रायः जसो गाउँलेले यसै गरिकन पकाउँछन् खाना। फुकुनी हाल्ने, बाँसको फुकुनी है, फेरि फुकुनी भन्छ हाम्रोतिर, सठे भन्छ, सठे फुकुनी सठे के भन्छ। अब विथिन 10 मिनटमा चाहिँ पाक्छ है हाम्रो ठ्याक्कै। मलाई पकाउनलाई मात्रै 2 घन्टा लाग्यो होइन। 2 घन्टामा मैले फुल पकाइसकेँ, हेर्न सक्नुहुन्छ होइन। माल चाहिँ स्पेसलै छ। मैले अघि चाखिसकेँ, बनाउँदा बनाउँदै मैले चाखिसकेँ 4-5वटा। अनि सुप पनि स्पेसल बनाएको छु। सुपमा चाहिँ के के हालेको छु भने मासु अनि टमाटर प्याज अनि त्यो जिरा मसला के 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 हालेर सुप पनि दामी नै बनाएको छु। म खाएँ ल, म खाएँ ल। यो कहाँको आधा आधा खाने हो? कोही कोही मान्छेले चाहिँ यस्तो पिसले 3 गाँस बनाउँछ, तर म त एक एक गाँस बनाइदिएँ त। 8 बजी सुरु गरेको, 10 बजी सक्यो। अहिले रातको 10 बज्यो। हातैले खान सजिलो हुन्छ मलाई त। अब मैले महिनामा 2 चोटि मोमो खाने प्लानिङ बनाएको छु। 15 दिनमा मोमो खाने, हप्तामा एक दिन थुक्पा खाने, अनि हप्तामा 5 दिन भात खाने, यो प्लानिङ गरेको छु मैले। हाम्रोमा त सुँगुर काटेको काटेको गर्छन् कि, अनि पोर्कको मोमो चाहिँ दामी हुन्छ क्या फेरि।
यो चाहिँ अलि ठुलो भएको रहेछ, मुखमा पसेन क्या, तर दुइटा हाल्नु। निन्द्रा लाग्यो मलाई। अब खाँदिनँ होला आज, यो भोलि खान्छु उठेर। भोलि खानु पऱ्यो बिहान उठेर। गाइज, आज मैले एक्लैले मोमो बनाइदिएँ होइन। सुरुदेखि लास्टसम्म कसरी बनाएँ त भन्ने कुरा त तपाईँहरूले भिडियो हेरेर थाहा पाइहाल्नुहुन्छ। र मलाई अब पुग्यो, यति भयो, एउटा दुइटा खान्छु, त्योभन्दा धेरै खाँदिनँ होला। अनि यो बिहान खाने हो, बिहान खानु पऱ्यो नि अब उठेर। यति भन्दै आजको मेरो भिडियोलाई यहीँ इन्ड गर्छु। Please do subscribe and like, comment, share all, share subscribe गरिदिनु होला अनि लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला भन्छु गाइज। ढाका रहेछ भन्दै bye bye, see you next video guys.